अघि हामीले आवाजा प्रोग्राम अफ एक्सन हेरे जस्तै अहिले चाहिँ दोहा प्रोग्राम अफ एक्सन है। अब दोहा प्रोग्राम अफ एक्सन भनेको चाहिँ एलडिसिजको लागि है। एलडिसीभी एलडिसीको फिफ्थ कन्फरेन्स हो है। तर यो चाहिँ यो आवाजा प्रोग्राम अफ एक्सन चाहिँ के थियो त? LLDC, landlocked developing countries देखिँदैन त यार। एलएलडिसिजको, ए यहाँ पो ल्याएर ल, एलएलडिसिजको थर्ड कन्फरेन्स हो है यो चाहिँ। अनि यो चाहिँ फिफ्थ कन्फरेन्स हो तर एलडिसिजको है। अब यहाँ हेरौँ है त, थिम यसको के रहेछ त थिम भन्दाखेरि फ्रम पोटेन्सियल टु प्रोस्पेरिटी हो। अब यसको फेरि रिलेटेड मतलब उस्तै उस्तै सुनिन्छ, कुनो कुनो त्यो कन्फ्युजन लाग्छ है सुरु सुरुमा। जस ड्राइभिङ प्रोग्रेस थ्रु पार्टनरसिप, यहाँ प्रोग्रेस थ्रु पार्टनरसिप, यता चाहिँ पोटेन्सियल टु प्रोस्पेरिटी है। अनि यो चाहिँ दुईवटा फेजमा भएको थियो। एउटा 2022 मार्च 17मा इन न्युयोर्क होइन, which is the headquarter of UN। अनि यो 23 मार्च 5देखि 9मा चाहिँ दोहामै भएको थियो। यसको पनि छवटा प्रायोरिटी एरिया छ, के के हो हेरौँ है त। अघिवालाको के थियो अरे फर्मुला भन्दाखेरि टिटिटी अनि त्यसपछि भिएआर हो, त्यो थाहा भएपछि भइहाल्थ्यो। त्यो टीबाट यहाँ हेरौँ है त, त्यो अगाडिवालामा पनि स्ट्रक्चरल ट्रान्सफर्मेसन एन्ड एसटिआई थियो नि होइन। अब यो यहाँ पनि त्यही छ क्या, यो एसटिआई यहाँ आयो अनि स्ट्रक्चरल ट्रान्सफर्मेसन टी आयो। यहाँ यसको दुईवटा थियो नि, के अरे स्ट्रक्चरल ट्रान्सफर्मेसन एन्ड एसटिआई, यसको दोस्रोमा एसटिआई आयो, थर्डमा स्ट्रक्चरल ट्रान्सफर्मेसन आयो, भइहाल्यो। अनि त्यसपछि यसको फोर्थवालामा के अरे यो सेकेन्डवालामा के थियो? Trade, trade facilitation and regional integration। यो ट्रेड फेसिलिटेसनलाई हटाइदिने, ट्रेड एन्ड रिजनल इन्टिग्रेसन हो। यहाँ हेरौँ त, supporting international trade and regional integration of LDCs भइहाल्यो हो। तिनवटा त यसै यो माथिकोबाटै आइहाल्यो हामीलाई। अनि अर्को investing in people, poverty eradication, capacity building भनेर उसले दिएको छ, यो फर्स्ट प्रायोरिटी एरियाज हो है। यसको त्यस्तो कुनै पनि फर्मुला छैन। जस पिपिसी, त्यो एउटा हामीले इकोनोमिक्समा पढाइ हुन्छ नि, त्यो पिपिसी के हो यार फुल फर्म, जस त्यो रिसोर्स स्क्यार्स हुन्छ भन्नेवाला एउटा थ्योरी थियो नि, त्यो पिपिसी, पिपल पोभर्टी क्यापेसिटी है। अनि यो addressing climate change and smooth recovery from COVID-19, यो 2022-23मा कोभिड-19 खुब चर्चामा थियो नि त होइन, त्यही भएर कोभिडको पनि कुरा छ। अब mobilizing international solidarity, reinvigorated global partnership and innovative tools, march toward sustainable graduation। यो चाहिँ ठाउँको ठाउँ यस्तै लेख्न सके राम्रो है। ल यति हो, हस्, thank you.